Welcome back another new video guys, फेरि पनि स्वागत छ प्रमोद चौधरी युट्युब च्यानलमा। आज फेरि तपाईहरुमाझ अर्को नयाँ भिडियो लिएर आएको छु। सो आजको भिडियो चाहिँ रहेको छ रिभ्यू भिडियो। सो आज चाहिँ मैले तपाईहरुमाझ चाहिँ 4-5 वर्ष पुरानो एन्ड्रोइड स्मार्ट वाच चाहिँ रिभ्यू गर्न गइरहेको छु। सो यो भिडियोलाई चाहिँ स्किप नगरी फुल वाच गर्नुहोला भन्न चाहन्छु। 4-5 वर्ष पुरानो एन्ड्रोइड स्मार्ट वाचले चाहिँ कस्तो पर्फर्मेन्स दिन्छ, कस्तो काम चाहिँ गर्छ अहिले आएर, सो त्यो तपाईहरुलाई चाहिँ यो भिडियोमा देखाउने छु। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी फुल वाच गर्नुहोला भन्न चाहन्छु। So let's start the video guys.
अभी मजा आएगा ना भिडो।
सो देख्न सक्नुहुन्छ यो चाहिँ स्मार्ट वाचको बक्स रहेको छ, जुन चाहिँ आजभन्दा 4-5 वर्ष पुरानो स्मार्ट वाच रहेको छ। यो चाहिँ एन्ड्रोइड स्मार्ट वाच रहेको छ। सो यो बक्स चाहिँ यस्तो प्रकारको रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ चाहिँ स्मार्ट वाच रहेको छ, जुन चाहिँ एन्ड्रोइड स्मार्ट वाच रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो मैले यहाँ स्मार्ट वाचलाई निकाल्छु। सो यहाँ देख्न सक्नुहुन्छ स्मार्ट वाच चाहिँ यस्तो प्रकारको रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ चाहिँ यो यसरी स्वाइप गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ यो आइकनहरू आउँछ, जस्तै वाइफाईको आइकन आयो, यहाँ ब्लुटुथ अनि ब्राइटनेस अफ, ब्राइटनेस इन्क्रिज डिक्रिजको यो आइकन छ, अनि यो एरोप्लेन मोड रहेको छ, यहाँ डाटा अन अफको यहाँ आइकन देख्न सक्नुहुन्छ, लोकेसन देख्न सक्नुहुन्छ। सो यसरी स्वाइप गर्दाखेरि यस्तो देखिन्छ भने यता स्वाइप गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिमको आइकन रहेको छ भने मैले चाहिँ सिम राखेको छैन यसमा। यसमा चाहिँ 3G SIM लाग्छ, जुन चाहिँ न्यानो सिम लाग्छ। सो यसमा 3G SIM न्यानो सिम लाग्छ। सो ब्याट्री पर्सेन्ट चाहिँ देख्न सक्नुहुन्छ 76% रहेको छ र आज मार्च 17 थर्सडे देखाइरहेको छ। अनि यो चाहिँ ब्लुटुथको आइकन देख्न सक्नुहुन्छ। सो यता स्वाइप गर्नु भने यहाँ चाहिँ आइकनहरू देख्न सक्नुहुन्छ। सो यो देख्न सक्नुहुन्छ यसमा चाहिँ आइकनहरू सो हुन्छ। अनि यहाँ चाहिँ तपाईहरुको चाहिँ यहाँ चाहिँ तपाईहरुको चाहिँ यो चाहिँ पावर बटन रहेको छ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको चाहिँ ब्याक बटन रहेको छ, यहाँ चाहिँ 0.3 MP camera पनि रहेको छ। अनि यहाँ पछाडि चाहिँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, पछाडि चाहिँ रहेको छ चार्जिङ डक, जुन चाहिँ म्याग्नेटिक चार्जिङ डक देख्न सक्नुहुन्छ, जुन चाहिँ म्याग्नेटिक चार्जिङ केबल चाहिँ यहाँ लाग्छ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ सेन्सर रहेको छ, यो चाहिँ तपाईको चाहिँ हार्ट रेट सेन्सर चाहिँ यहाँ मेजरमेन्ट गर्नको लागि यहाँ एउटा सेन्सर दिएको छ, यो सेन्सर हो। अनि यहाँ चाहिँ तपाईहरु चाहिँ डिफ्रेन्ट वाच फेसेसहरू चाहिँ तपाईहरु चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट वाच फेसहरू। सो यहाँ देख्न सक्नुहुन्छ आफूलाई मन लागेको वाच फेस चाहिँ तपाईहरुले चुज गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले यो राखेँ, सो यसरी तपाईहरु चाहिँ चुज गरेर राख्न सक्नुहुन्छ आफ्नो हिसाबले। सो मैले यहाँ राख्न गइरहेको छु। सो यो राखेँ मैले। सो यसा तल माथि स्वाइप गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको वेदरको देखाउँछ डिग्री। अनि यता स्वाइप गर्दाखेरि तपाईको नोटिफिकेसन देखाउँछ, जस्तै यहाँ मेरो यहाँ मेसेन्जर लाइटमा चाहिँ यहाँ नोटिफिकेसन आएको छ। सो यहाँ मेसेज आएको छ। सो यसरी चाहिँ सो गर्छ। सो यतातिर चाहिँ तपाईको चाहिँ सिम ट्रे रहेको छ, जुन चाहिँ न्यानो सिम लाग्छ 3G। अनि यो चाहिँ स्ट्र्याप रहेको छ, सिलिकन स्ट्र्याप। र यसको स्क्रिनको साइजको कुरा गर्नु पर्दाखेरि 1.54 इन्चेस TFT LCD display रहेको छ, जुन चाहिँ टच स्क्रिन रहेको छ। यो चाहिँ वाटर रेसिस्टेन्स IP68 रहेको छ, वाटरप्रुफ यो स्मार्ट वाच। अनि यसमा चाहिँ तपाईहरु चाहिँ एउटा एन्ड्रोइड फोनमा हुने सबै कुराहरू चाहिँ तपाईहरु चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तै एन्ड्रोइड फोनमा तपाईहरु चाहिँ जे जे युज गर्नुहुन्छ नर्मल एन्ड्रोइड फोनमा त्यो कुराहरू यो स्मार्ट वाचमा गर्न सक्नुहुन्छ। प्ले स्टोर एप्लिकेसन रहेको छ, सब एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ। सो यहाँ फेसबुक चलाउन सक्नुहुन्छ, यहाँ फेसबुक लाइट मैले डाउनलोड गरेको छु, मेसेन्जर रहेको छ। अनि यहाँ मैले लुडो गेम पनि यहाँ खेलेर देखाउने छु तपाईहरुलाई। सो मैले यहाँ लुडो गेम पनि यहाँ डाउनलोड गरेको छु। सो यो चाहिँ ब्याक बटन रहेको छ। सो मैले यहाँ ब्याक जाँदैछु। सो यहाँ ब्याक गएँ। सेरिडहरू छ, सेरिडबाट मैले यो मोबाइलमा मैले अहिले सङ पनि यहाँ ट्रान्सफर गरेर तपाईहरुलाई देखाउने छु। सो भोइस रेकर्डिङ गर्ने यहाँ उ रहेको छ आइकन, भोइस सर्च आइकन देख्न सक्नुहुन्छ, जिमेलको आइकन, क्रोम ब्राउजर, सबै कुराहरू चाहिँ यसमा पाउन सक्नुहुन्छ। एउटा नर्मल एन्ड्रोइड फोनमा हुने फिचर्सहरू चाहिँ यो एन्ड्रोइड स्मार्ट वाचमा पनि पाउन सक्नुहुन्छ। जस्तै फोन कल रहेको छ, यहाँ डायल प्याड देख्न सक्नुहुन्छ। टच रेस्पोन्सले पनि मजाले काम गर्छ स्टिल, जुन चाहिँ 4-5 वर्ष पुरानो एन्ड्रोइड स्मार्ट वाच भए पनि मजाले काम गरिरहेको छ।
यो चाहिँ कन्ट्याक्टको आइकन रहेको छ, देख्न सक्नुहुन्छ यहाँ कन्ट्याक्टको लिस्टहरू। सो यति रहेका छन्। सो यसमा चाहिँ क्यामेरा 0.3 MB को रहेको छ। सो यसमा चाहिँ ऱ्याम रहेको छ 512 MB को। यसमा चाहिँ स्टोरेज रहेको छ 8 GB को इन्टरनल स्टोरेज। सो मैले तपाईहरुलाई चाहिँ यहाँ फोटो पनि छ ग्यालरीमा, सो यहाँ देखाइदिन्छु। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले फोटोहरू पनि राखेको छु, यहाँ देख्न सक्नुहुन्छ फोटोहरू रहेका छन्। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यो चाहिँ वाच, यही वाचको ऊ रहेको छ, यो फिचर्स भएको फोटोहरू यही वाच नै हो, यो मैले फोटोहरू राखेको छु। सो तपाईहरु देख्न सक्नुहुन्छ। सो तपाईहरुले यसमा चाहिँ यता स्वाइप गर्दाखेरि तपाईहरुको चाहिँ यो गानाको आइकन आउँछ, म्युजिक आउँछ, तपाईहरुले म्युजिक पनि सुन्न सक्नुहुन्छ। अनि स्पिकर चाहिँ यहाँ रहेको छ, सो सुन्न सक्नुहुन्छ। अहिले चाहिँ मैले गाना बजाइरहेको छु, एकदमै पावरफुल साउन्ड दिन्छ यसमा। सो गाना सुन्न सक्नुहुन्छ। सो यसरी यहाँ टच गर्नु भने तपाईहरु चाहिँ यहाँ स्पिकर यहाँ सङ चुज चेन्ज गर्न सक्नुहुन्छ। सो यसरी अनि यहाँ चाहिँ माथि टच गर्नु भने चाहिँ साउन्ड इन्क्रिज गर्ने, यहाँ डिक्रिज इन्क्रिज गर्ने। सो यहाँ यसरी चाहिँ तपाईहरु चाहिँ यो स्मार्ट वाचलाई युज गर्न सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ मैले यसमा यहाँ चाहिँ मेरो यो मोबाइलमा चाहिँ कुनै पनि गाना छैन, यसमा चाहिँ मैले गाना ट्रान्सफर गर्नेछु सेरिटबाट। सो अहिले एकछिनमा गर्नेछु। मैले चाहिँ यहाँ यो स्मार्ट वाचमा चाहिँ लुडो गेम खेलेर देखाउनेछु कस्तो गेम चल्छ। सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ लुडो गेम प्ले गर्दैछु यहाँ। सो यहाँ देख्न सक्नुहुन्छ, सो साउन्ड देख्न सक्नुहुन्छ तपाईहरुले। लुडो क्लासिक खेल्दैछु मैले यहाँ। सो देख्न सक्नुहुन्छ बवाल गेमिङ पर्फर्मेन्स दिन्छ, जुन चाहिँ 4-5 वर्ष पुरानो एन्ड्रोइड स्मार्ट वाच रहेको छ। यसमा चाहिँ एन्ड्रोइड ऊ चाहिँ रहेको छ ललिपप 5.1 अपरेटिङ सिस्टम। सो यसरी गेम पनि खेल्न सक्नुहुन्छ। एक किसिमले तपाईले चाहिँ नर्मल एन्ड्रोइड फोनले गर्ने काम यो स्मार्ट वाचले मजाले गर्छ। सो तपाईले चाहिँ यसमा चाहिँ हार्ट रेट सेन्सर पनि राख्न सक्नुहुन्छ, तपाईको हार्टबिट, जस्तै तपाईको हार्टले चाहिँ कति धुकधुक गरिरहेको छ, तपाईले चाहिँ हेल्थ सम्बन्धी ऊ राख्न सक्नुहुन्छ। सो यहाँ हार्ट रेटिङ चेकिङ भनेर यहाँ देखाइरहेको छ, यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईले चाहिँ। यहाँ चाहिँ तपाईको यो सेन्सरमा लाइट बलेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सेन्सरको लाइट हो, तपाईको मुटुको धड्कन चेक गर्छ यसले। अनि यहाँ चाहिँ तपाईले चाहिँ कति क्यालोरी चाहिँ तपाईको चाहिँ कति फुट स्टेप चाहिँ तपाईहरुले हिँड्नुभयो भनेर चाहिँ यहाँ देखाउँछ। यहाँ चाहिँ 50 स्टेप देखाइरहेको छ अहिले। जो कति क्यालोरी चाहिँ तपाईको चाहिँ घट्यो भनेर पनि यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ डेट देखाइदिरहेको हुन्छ, कुन डेटको चाहिँ यो स्टेप फुट स्टेप हो भनेर यहाँ चाहिँ सो गर्छ भने पेडोमिटरहरू। अनि यहाँ वेदरहरू रहेको छ। सो अब मैले चाहिँ यहाँ तपाईहरुले चाहिँ यहाँ सङ यहाँ चाहिँ ट्रान्सफर गरेर देखाउन गइरहेको छु। सो मैले यहाँ सेरिट ओपन गरेँ। सो सेरिट ओपन गरेँ, अनि यहाँ पनि सेरिट रहेको छ र मैले यहाँ सेरिट ओपन गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ सेरिट। सो यहाँ मैले सेरिट ओपन गर्दैछु, यहाँ देख्न सक्नुहुन्छ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
सो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो आइकनहरू आइरहेको छ अहिले। सो म चाहिँ यहाँ म्युजिकमा टच गर्छु, यहाँ देख्न सक्नुहुन्छ म्युजिकहरू आए। सो मैले चाहिँ यहाँ सबै चाहिँ म्युजिक, सो सबै म्युजिकलाई यहाँ चाहिँ मैले चुज गर्छु। सो चुज गरेर तपाईहरु चाहिँ यहाँ कपी गर्छु मेरो फोनमा।
सो मैले चाहिँ यहाँ कपी गरिसकेँ, चुज गरिसकेँ। अब यहाँ रिसिभ गर्छु। रिसिभ गरेर चाहिँ यहाँ मैले चाहिँ यहाँ ओपन गर्छु ब्लुटुथ। सो यहाँ नेक्स्ट गरिदिन्छु अनि यहाँ चाहिँ मैले सङ चाहिँ ट्रान्सफर गर्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ सर्चिङ गर्दैछ डिभाइसलाई। सो यहाँ सर्चिङ आइकन देखाइरहेको छ। सो अब यहाँ चाहिँ एउटा ऊ आयो भने आइकन। सो मैले चाहिँ ट्याप गरेर यहाँ चाहिँ सङहरू ट्रान्सफर गर्नेछु। सो अहिले चाहिँ यहाँ आयो। सो यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ सङहरू ट्रान्सफर हुन लागिसक्यो। यहाँ चाहिँ मेरो एउटा पनि सङ थिएन, अहिले चाहिँ मैले यहाँ ट्रान्सफर गर्दैछु यहाँ यसमा सङ नभएको कारणले। सो यहाँ देख्न सक्नुहुन्छ। सो यो चाहिँ एकदमै राम्रो स्मार्ट वाच रहेको छ, जुन चाहिँ KW06 model रहेको छ। यो चाहिँ किङवेयर कम्पनीको एन्ड्रोइड स्मार्ट वाच रहेको छ, जुन चाहिँ एकदमै राम्रो अहिलेसम्म चलिरहेको छ, स्टिल पर्फेक्टली वर्क गरिरहेको छ। सो देख्न सक्नुहुन्छ मेरो यहाँ सङ ट्रान्सफर गर्दैछु। सङ ट्रान्सफर भइसकेपछि तपाईहरुलाई देखाउनेछु। सो देख्न सक्नुहुन्छ मेरो यहाँ ट्रान्सफर हुँदैछ सङहरू। यहाँ देख्न सक्नुहुन्छ चार कदम भन्ने सङ आइसक्यो, तुमको तो आना है था भन्ने सङ पनि आयो। यहाँ देख्न सक्नुहुन्छ सबै सङहरू चाहिँ मैले यहाँ ट्रान्सफर गर्दैछु यो मोबाइलमा एन्ड्रोइड स्मार्ट वाचबाट। सो यहाँ देख्न सक्नुहुन्छ एकदमै फास्ट तरिकाले आइरहेको छ सेरिडबाट। सो स्टिल मजाले वर्क गरिरहेको छ मेरो 5 वर्ष पुरानो एन्ड्रोइड स्मार्ट वाचले। सो देख्न सक्नुहुन्छ तपाईहरुले। सो अब 20 सेकेन्ड लेफ्ट देखाइरहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ सङहरू आइसकेको छन्, प्ले भनेर यहाँ देखाइरहेको छ। पहला प्यार भन्ने पनि आउँदैछ, तेरा बन जाऊँगा भन्ने सङ, तुझे कितना चाहने लगे है भन्ने राम्रो राम्रो सङहरू चाहिँ मैले यो स्मार्ट वाचमा राखेको थिएँ। यसमा पनि राखेको थिएँ, तर यसमा डिलिट भइजान्छ मोबाइलहरूमा, त्यही भएर मैले चाहिँ यसमा राखेको छु। कहिलेकाहीँ यहाँ गानाहरू चाहिँ यहाँ ट्रान्सफर गर्नुहुन्छ भनेर मैले चाहिँ यसमा चाहिँ राखिरहेको हुन्छु मेरो स्मार्ट वाचमा। सो देख्न सक्नुहुन्छ मैले यहाँ राखिसकेँ। सो यहाँ ओके गरिदिन्छु। सो ब्याक आइसकेँ। सो यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ मेरो रिसेन्ट ओपन भएको ऊहरू चाहिँ मैले यहाँ हटाउन गइरहेको छु। अब सो यहाँ टच गर्छु पावर बटनलाई। सो यहाँ रिसेन्ट टास्क भन्ने अप्सन यहाँ टच गरेँ भने यहाँ देख्न सक्नुहुन्छ यति धेरै फाइलहरू चाहिँ मैले ओपन गरेको थिएँ। सो यहाँ देख्न सक्नुहुन्छ हटेर गएका छन् अहिले। सो यहाँ देख्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यति नै थियो। आज चाहिँ मैले तपाईहरुमा चाहिँ एन्ड्रोइड स्मार्ट वाचको चाहिँ रिभ्यू भिडियो लिएर आएको थिएँ। सो भिडियो कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला, ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा लिएर आउनेछु। So thank you guys.